10 व्यक्तिसँग कस्तो व्यवहार गर्ने, यो भिडियो हेर्नुहोस्। नमस्कार साथीहरू, स्वागत छ यस महत्त्वपूर्ण विषयमा। हामी सबैले जीवनमा विभिन्न किसिमका मानिसहरूसँग व्यवहार गर्नुपर्छ। केही मानिसहरू हाम्रा लागि सहज हुन्छन् भने केहीसँग व्यवहार गर्न कठिन हुन्छ। तर कुनै पनि अवस्थामा हामीले सधैँ सकारात्मक र सम्मानजनक व्यवहार गर्नुपर्छ। आजको भिडियोमा हामी विभिन्न प्रकारका मानिसहरूसँग कसरी व्यवहार गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। जीवन एउटा जटिल बुट्टा हो जहाँ हरेक रङ फरक व्यक्तित्वको प्रतिनिधित्व गर्छ। केही रङ हाम्रो मनलाई शान्ति दिन्छन्, केहीले तनाव पैदा गर्छन्, तर यी सबै रङहरू मिलेर नै जीवनको सुन्दरता सृजना गर्छन्। हामीले यी सबै रङहरूलाई स्वीकार गर्न सिक्नुपर्छ। हामी सबै मानिस हौँ। हामी सबैमा भावनाहरू छन्, विचारहरू छन् र दृष्टिकोणहरू छन्। यी सबै कुराहरूले हामीलाई अरूसँगको अन्तर्क्रियालाई जटिल बनाउन सक्छ, तर यो जटिलतालाई अवसरमा परिणत गर्न सकिन्छ। यस भिडियोमा हामी तपाईलाई त्यो कसरी गर्ने भनेर देखाउनेछौँ। यी 10 प्रकारका व्यक्तिलाई बुझ्नुहोस् र व्यवहार गर्न सिक्नुहोस्। मानिसहरूको व्यवहारलाई बुझ्नाले हामीलाई हाम्रा सम्बन्ध, कार्यस्थल र सामाजिक अन्तर्क्रियालाई अझ प्रभावकारी रूपमा सामना गर्न मद्दत गर्दछ। जीवनका विभिन्न पक्षहरूमा तपाईले भेट्न सक्ने 10 प्रकारका व्यक्तिहरू कस्ता हुन्छन् र तिनीहरूसँग कसरी व्यवहार गर्ने सिकौँ। आशावादी व्यक्ति। आशावादी व्यक्ति सधैँ राम्रो पक्ष मात्र हेर्ने, चुनौतीपूर्ण परिस्थितिमा पनि सकारात्मक सोच्नेछन्। यिनीहरू आशावादी, आशावान र वरपरका मानिसहरूलाई उत्साहित गर्ने खालका हुन्छन्। आशावादी व्यक्तिहरू राम्रो प्रेरक बन्न सक्छन् र समूहको मनोबललाई बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तर कहिलेकाहीँ उनीहरूको अत्याधिक सकारात्मकताले सम्भावित जोखिमहरूलाई बेवास्ता गर्न सक्छन्। आशावादी व्यक्तिहरूसँग सधैँ सकारात्मक र उत्साही व्यवहार गर्नुहोस्। उनीहरूको आशावादी दृष्टिकोणलाई प्रोत्साहित गर्नुहोस्, तर तिनीहरूलाई कहिलेकाहीँ वास्तविकता पनि बुझ्न आवश्यक छ भनेर सम्झाउनुहोस्। यथार्थको आधारमा तिनीहरूको आशावादी सोचलाई सन्तुलनमा राख्न मद्दत गर्नुहोस् ताकि उनीहरूले सम्भावित जोखिमहरूलाई बेवास्ता नगरून्। निराशावादी व्यक्ति। निराशावादी व्यक्ति सधैँ खराब कुरा सोच्ने, समस्यामा बढी ध्यान दिने गर्छन्। यिनीहरू यथार्थवादी हुन सक्छन्, तर उनीहरूको नकारात्मकता कहिलेकाहीँ समूहको मनोबललाई तल झार्न सक्छ। निराशावादी व्यक्तिहरू जोखिमको पहिचान गर्न र सबैभन्दा खराबका लागि तयारी गर्न महत्त्वपूर्ण हुन सक्छन्, तर उनीहरूको निरन्तर नकारात्मकता अरूका लागि थकाउने हुन सक्छ। निराशावादी व्यक्तिहरूसँग धैर्यपूर्वक र समझदारीका साथ व्यवहार गर्नुहोस्। उनीहरूलाई सुन्नुहोस् र तिनीहरूको चिन्ता बुझ्न प्रयास गर्नुहोस्, तर तिनीहरूको नकारात्मक सोचाइलाई तपाईको सकारात्मक सोचमा असर पार्न नदिनुहोस्। तिनीहरूलाई बिस्तारै सकारात्मक पक्ष देखाउन र यथार्थमा केन्द्रित रहन प्रेरित गर्नुहोस्। यथार्थवादी व्यक्ति। यथार्थवादी व्यक्ति यथार्थवादी दृष्टिकोण राख्ने, सकारात्मक र नकारात्मक पक्षलाई तौलिने गर्छन्। यिनीहरू सन्तुलित सोच राख्छन् र वास्तविकतामा विश्वास गर्छन्। यथार्थवादी व्यक्तिहरूले सही निर्णय गर्न मद्दत गर्न सक्छन्। उनीहरूले परिस्थितिलाई राम्रोसँग विश्लेषण गर्छन् र तदनुसार कार्य गर्छन्। यथार्थवादी व्यक्तिहरूसँग स्पष्ट र व्यवहारिक व्यवहार गर्नुहोस्। तिनीहरूलाई तथ्य र प्रमाणका आधारमा कुरा गर्नुहोस्, जसले गर्दा तिनीहरूलाई निर्णय लिन सजिलो हुन्छ। तिनीहरूको तटस्थ दृष्टिकोणलाई सम्मान गर्नुहोस् र तिनीहरूका सुझावलाई गम्भीरताका साथ लिनुहोस्। अल्छी व्यक्ति। अल्छी व्यक्ति सधैँ कामलाई पछि सार्ने, अन्तिम समयमा मात्र काम गर्ने। यिनीहरूलाई सधैँ समयमै काम पूरा गर्न गाह्रो हुन्छ। यस्ता व्यक्तिहरूको व्यवहारले समय व्यवस्थापनमा समस्या ल्याउन सक्छ र कामको गुणस्तरमा नकारात्मक प्रभाव पार्न सक्छ। अल्छी व्यक्तिहरूसँग दृढ र प्रोत्साहनजनक व्यवहार गर्नुहोस्। तिनीहरूलाई सानो सानो लक्ष्य निर्धारण गर्न मद्दत गर्नुहोस् र तिनीहरूलाई समय व्यवस्थापनको महत्त्व बुझाउन प्रयास गर्नुहोस्। तिनीहरूलाई प्रेरित गर्न समयमै काम पूरा गर्दा प्राप्त हुने लाभहरूको बारेमा बताउनुहोस्। नेतृत्व गर्ने व्यक्ति। नेतृत्व गर्ने व्यक्ति सधैँ अगाडि बढ्न चाहन्छन्, नेतृत्व गर्न इच्छुक हुन्छन्। यिनीहरू निर्णय गर्नमा सक्षम, दृढ र अरूलाई मार्गदर्शन गर्न सक्षम हुन्छन्। नेतृत्व गर्ने व्यक्तिहरूले समूहलाई सही दिशा दिन सक्छन्। उनीहरूको दृढता र नेतृत्व गुणले समूहलाई सफलता दिलाउन मद्दत गर्न सक्छ। नेतृत्व गर्ने व्यक्तिहरूसँग आदर र सम्मानका साथ व्यवहार गर्नुहोस्। तिनीहरूलाई नेतृत्व गर्न दिनुहोस्, तर जब आवश्यकता पर्छ तिनीहरूको सुझावमा प्रश्न उठाउन नहिचकिचाउनुहोस्। तिनीहरूको नेतृत्व गुणलाई समर्थन गर्नुहोस्, तर आफ्नै विचार र दृष्टिकोणलाई पनि प्रस्तुत गर्नुहोस्। अनुयायी व्यक्ति। अनुयायी व्यक्ति अरूको नेतृत्वमा काम गर्न रुचाउने, आफै निर्णय गर्न हिचकिचाउने गर्छन्। यिनीहरू सधैँ अरूको निर्देशनमा चल्न रुचाउँछन्। अनुयायी व्यक्तिहरूलाई राम्रो नेतृत्वमा राम्रो परिणाम दिन सक्ने क्षमता हुन्छ, तर यिनीहरूमा सधैँ अरूको भर पर्नुपर्ने हुन्छ। अनुयायी व्यक्तिहरूसँग सहयोग र मार्गदर्शनका साथ व्यवहार गर्नुहोस्। तिनीहरूलाई निर्देशन दिनुहोस् र आवश्यकता अनुसार सहयोग गर्नुहोस्, तर तिनीहरूलाई आफ्नै निर्णय लिन प्रेरित गर्नुहोस्, जसले गर्दा उनीहरूले आफ्नो आत्मविश्वास विकास गर्न सकुन्। विश्लेषक व्यक्ति। विश्लेषक व्यक्ति सधैँ कुराको विश्लेषण गर्ने, निर्णय लिनु अघि धेरै विचार गर्ने गर्दछन्। यिनीहरू गहिरो सोच राख्छन् र कुनै पनि निर्णय अघि सम्भावित परिणामहरूको विश्लेषण गर्छन्। विश्लेषक व्यक्तिहरूले राम्रो निर्णय गर्न मद्दत गर्छन्, तर कहिलेकाहीँ उनीहरूको अत्याधिक विचारले निर्णय लिन ढिलाइ गर्न सक्छ। विश्लेषक व्यक्तिहरूसँग तथ्य र जानकारीको आधारमा व्यवहार गर्नुहोस्। तिनीहरूलाई स्पष्ट र तार्किक ढङ्गले कुरा गर्नुहोस् ताकि तिनीहरूले सही विश्लेषण गर्न सकुन्। तिनीहरूको गहिरो सोचलाई सम्मान गर्नुहोस्, तर अत्याधिक विचार गर्दा हुने ढिलाइबाट बच्न प्रेरित गर्नुहोस्। रचनात्मक व्यक्ति। रचनात्मक व्यक्ति सधैँ नयाँ विचार ल्याउने, सृजनात्मक समाधानको सोच राख्ने गर्दछन्। यिनीहरू नवीनता, कला र नवीन सोचमा विश्वास गर्छन्। रचनात्मक व्यक्तिहरूले नयाँ आविष्कार र समाधानहरू ल्याउन सक्छन्। उनीहरूको विचारधारा परिवर्तनकारी हुन सक्छ, तर कहिलेकाहीँ व्यवहारिकतालाई बेवास्ता गर्न सक्छन्। रचनात्मक व्यक्तिहरूसँग खुला र प्रेरणात्मक व्यवहार गर्नुहोस्। तिनीहरूको नयाँ विचार र सृजनशीलतालाई प्रोत्साहन दिनुहोस्। तिनीहरूलाई नवीनता ल्याउन अवसर दिनुहोस्, तर यथार्थवादी दृष्टिकोण पनि अपनाउन सल्लाह दिनुहोस् ताकि तिनीहरूले व्यवहारिकतालाई पनि ध्यानमा राखुन्। भावुक व्यक्ति। भावुक व्यक्ति सधैँ भावनामा बहकिने, आफ्नो भावना अनुसार निर्णय गर्ने गर्दछन्। यिनीहरूलाई सानो कुराले पनि असर गर्छ र उनीहरूको निर्णयमा भावना हावी हुन्छ। भावुक व्यक्तिहरूले सम्बन्धमा गहिरो सम्बन्ध निर्माण गर्न मद्दत गर्छन्, तर कहिलेकाहीँ उनीहरूको भावनात्मक निर्णयले समस्याहरू निम्त्याउन सक्छ। भावुक व्यक्तिहरूसँग संवेदनशील र समझदारीका साथ व्यवहार गर्नुहोस्। तिनीहरूको भावना बुझ्न प्रयास गर्नुहोस् र तिनीहरूलाई समर्थन गर्नुहोस्, तर तिनीहरूको भावनालाई सन्तुलित राख्न र यथार्थमा केन्द्रित रहन मद्दत गर्नुहोस् ताकि उनीहरूको निर्णयमा अत्याधिक भावना हावी नहोस्। शङ्कालु व्यक्ति। शङ्कालु व्यक्ति सधैँ शङ्का गर्ने, अरूको कुरामा सजिलै विश्वास नगर्ने गर्छन्। यिनीहरूमा नकारात्मकता बढी हुन्छ र हरेक कुरामा प्रश्न उठाउँछन्। शङ्कालु व्यक्तिहरूले नयाँ विचार र योजनाहरूको परीक्षण गर्न मद्दत गर्छन्, तर उनीहरूको अत्याधिक शङ्का अरूसँगको सम्बन्धमा नकारात्मक प्रभाव पार्न सक्छ। शङ्कालु व्यक्तिहरूसँग सत्यता र प्रमाणको आधारमा व्यवहार गर्नुहोस्। तिनीहरूको शङ्का सुन्नुहोस् र स्पष्ट उत्तर दिनुहोस्। तिनीहरूलाई विश्वास दिलाउन धैर्यपूर्वक प्रयास गर्नुहोस्, तर तिनीहरूको अत्याधिक शङ्का अरूसँगको सम्बन्धमा नकारात्मक प्रभाव नपारोस् भनेर ध्यान दिनुहोस्।
यी 10 प्रकारका व्यक्तिहरू हाम्रो जीवनमा बारम्बार देखा पर्ने गर्छन्। हरेक व्यक्तिलाई बुझ्न र तिनीहरूको स्वभाव अनुसार व्यवहार गर्न सकेमा तपाईको सामाजिक र व्यावसायिक जीवनमा ठूलो सुधार आउन सक्छ। अरूलाई बुझ्नको लागि एम्पथी एक महत्त्वपूर्ण कुञ्जी हो, जसले अरूलाई बुझ्ने प्रयास गर्दा तपाई आफैलाई पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसले तपाईको व्यक्तिगत विकासमा मद्दत गर्छ। तपाई आफ्नो कमजोरीहरूलाई पहिचान गर्न सक्नुहुन्छ र सुधार गर्न सक्नुहुन्छ। सकारात्मक सम्बन्धहरू निर्माण गर्न समय लाग्छ। यो एक लगानी हो जसले तपाईलाई जीवनभर फाइदा पुर्याउँछ। सकारात्मक र सम्मानजनक व्यवहार गरेर तपाई विश्वासयोग्य र भरपर्दो व्यक्ति बन्न सक्नुहुन्छ। जीवनमा चुनौतीहरू आउँछन्, तर तपाई कसरी प्रतिक्रिया गर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। सकारात्मक दृष्टिकोण र लचिलोपनले तपाईलाई कुनै पनि चुनौतीलाई पार गर्न मद्दत गर्छ। कन्क्लुजन। मानिसहरूसँग व्यवहार गर्नु एक कला हो। यो सिक्न सकिन्छ र अभ्यास गर्न सकिन्छ। धैर्य, समझदारी र एम्पथीले तपाईलाई कुनै पनि अवस्थामा सफलतापूर्वक व्यवहार गर्न मद्दत गर्छ। याद राख्नुहोस्, तपाईको व्यवहारले तपाईको व्यक्तित्वलाई प्रतिबिम्बित गर्छ। त्यसैले सधैँ सकारात्मक र सम्मानजनक व्यवहार गर्नुहोस्। तपाई कस्तो प्रकारको व्यक्ति हुन चाहनुहुन्छ? तपाई कसरी अरूलाई व्यवहार गर्नुहुन्छ? यी प्रश्नहरूमा विचार गर्नुहोस् र आफ्नो व्यवहारमा सुधार गर्नका लागि कदम चाल्नुहोस्। हामीलाई कमेन्ट सेक्सनमा बताउनुहोस् कि तपाई कसरी अरूलाई व्यवहार गर्नुहुन्छ। हामी तपाईको विचार सुन्न चाहन्छौँ।